निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
पार्टी समग्र रूपबाट एकीकृत ढङ्गले त्यहाँ चाहिँ नि जानुपर्छ भन्ने बाहेक सैद्धान्तिक छलफल र वस्तुगत परिस्थितिको विश्लेषण सिवाय खास केही भएन।
तर यहाँ बालकृष्ण खाँडको रेकमेन्ड गर्नुभएको थियो पूर्व पदाधिकारीहरूले सभापतिज्यूलाई केही दिन अगाडि 5 जना आउनु भएको थियो। भनेपछि बालकृष्ण खाँडको सम्भावनाको विषयमा
अहिले कोही व्यक्तिको सम्बन्धमा कुनै चर्चै चलेको छैन। सम्भावना कसको हुन्छ, उहाँको पनि हुनसक्ला, तर व्यक्तिभन्दा पनि अहिलेको जुन वस्तुगत परिस्थिति छ त्यसलाई विश्लेषण समीक्षा गरेर सम्पूर्ण पार्टीभित्र एकतापूर्ण अभियानलाई कसरी सञ्चालन गर्ने र त्यस्तोमा हाम्रो जिल्ला सभापतिले त्यहाँको वस्तुस्थितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो, हाम्रो के अरे प्रदेश सभापतिले प्रस्तुत गर्नुभयो, बालकेनजीले नै त्यहाँको स्थिति बताउनु भयो। अब यो हामीले खालि कुरा सुन्ने कुरा र त्यसलाई अब कसरी जाने र जसरी जाँदाखेरि पनि सम्पूर्ण रूपले पार्टीभित्र एकता साथ अभियानमा जानुपर्छ भन्ने कुरा सिवाय अरू मूल रूपबाट कुनै कुरा भएको छैन।
मन्त्री फेरबदल एक वर्ष पुरा भयो,
त्यस्तो सम्बन्धमा त विषयवस्तु नै उठेन।
दुईटा विधेयकमा काङ्ग्रेसले असन्तुष्टि राखिरहेको छ।
होइन, विधेयकको सम्बन्धमा भूमि सुधार विधेयक जो छ त्यो सम्बन्धमा केही हाम्रा मतभेदहरू पहिलादेखि नै थिए। भूमि सुधारको ऐन 2021 को स्पिडमा जो निश्चित प्रयोजनको लागि हदबन्दीभन्दा बढ्ता जग्गाहरू राखिएका थिए, ती त्यस्ता निश्चित प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी एउटा उद्देश्यको निम्ति लिएको जग्गा या त त्यो उद्देश्य भएन अर्को परिवर्तन गर्छु भने एकचोटि मौका दिनु पर्ला, होइन भने एक थरीलाई चाहिँ त्यो ऐनअनुसार चाहिँ नि जफत भएर राज्यले लिइसक्यो, अर्को थरीले उन्मुक्ति पाउँदैन, त्यो राज्यको हुनुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो, मेरो पनि धारणा हो। अब बाँकी फेरि त्यसपछि चाहिँ नि कुनै प्रयोजनको निम्ति भनेर हदबन्दीभन्दा बाहिरका जग्गा किनेर लिनेहरूलाई फेरि छुट्टै मापदण्ड अपनाउनु पर्ने हुन्छ, किनभने उनीहरू किनेर उनीहरू आफ्नो पुँजी खर्च गरेर गरे हुनाले उनीहरूको मापदण्ड अर्को कुरा हो। त्यस कारण यसलाई चाहिँ नि गम्भीरतापूर्वक समितिमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने नै विषयको छलफल।
संवैधानिक परिषद
अब संवैधानिक परिषदको सम्बन्धमा त्यस्तो खासै कुरा चलेन।
राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो पुनर्विचारको लागि।
यो राष्ट्रपतिले जुन फिर्ता पठाउनु भयो पुनर्विचारको लागि, त्यसलाई चाहिँ म अत्यन्त सकारात्मक रूपले लिन्छु। अहिले देखिएको निराशा असन्तुष्टिमा कुनै कुनै एउटा संस्था त छ, यसलाई हेर भनेर संवैधानिक रूपले हस्तक्षेप गर्ने त्यो जो उहाँले गर्नुभएको छ, म चाहिँ त्यसलाई सकारात्मक लिन्छु। त्यसको सम्बन्धमा केही छलफल भएको छैन।
आज छलफल चाहिँ
अब त्यसलाई चाहिँ नि प्रक्रियागत रूपले पार्टीले छलफल गरेर कसरी जानुपर्छ त्यो हामी पछि छलफल गर्छौँ।
कुलिङ पिरियडमा चाहिँ के गर्ने?
जस्तै यो कुलिङ पिरियडमा नेकपा एमालेकै माननीयहरूले चाहिँ संशोधन प्रस्ताव राख्दै आएका छन्। डाक्टर शेखरले यसको सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर विरोध पनि गर्नुभएको थियो। यो चाहिँ के हो त, कसरी बुझ्ने यसलाई?
हेर्नुहोस्, म यसलाई दुईटा ढङ्गले लिन्छु। माननीय सदस्यहरूको कुनै पनि विधेयकको सम्बन्धमा आफ्नो विचार राख्ने उसको स्वतन्त्रता हो, तर त्यो माननीय जसले जो सदस्य साथीहरूमध्ये एकजना साथीले हामीले पार्टीको संसदीय दलकै निर्णय अनुसार राखेका हौँ भन्ने जुन छ त्यसमा मेरो भारी आपत्ति छ। किनभने संयुक्त रूपबाट सरकारले ल्याएको जुन कुलिङ पिरियडसम्म छ त्यहाँ कहाँ कहाँ कसरी मिस्टेक भयो, कहाँ कुन किसिमको षड्यन्त्रहरू भयो, त्यो पक्ष त छानबिनै हुँदैछ, पछि आउला। तर नीतिगत रूपले भन्दाखेरि व्यक्ति संसदले आफ्नो विचार अलग्गै राख्न सक्छ, कुनै पनि विधेयकको संशोधन प्रस्तुत गर्न सक्छ, तर दलको निर्णय अनुसार भन्ने कुरा चाहिँ नि भारी आपत्तिको कुरा हो र काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई ले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ।